समाचार फरक दृष्टिकोणबाट,
विश्लेषण अझ गहिराईमा,
विषय राजनीति होस् या अर्थ वा सामाजिक,
तर हामी उठाउँछौँ सिंहदरबारदेखि दूर दराजका विषय, नेता र नेतृत्वसँग प्रत्यक्ष सिधा सवाल जवाब।
कार्यक्रम सिटिजन हार्ड टक, एउटा फरक दृष्टि र कोण।
आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हाटकमा स्वागत छ। प्राविधिक मित्र रोशन थापासँगै उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता दीपक धिताल। तपाईके चासो अनि सरोकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हाटक हप्ताको 4 दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। citizenfm.com, देशभरका विभिन्न रेडियो स्टेशन र सिटिजन 95 एफएमबाट यो कार्यक्रम तपाई सुन्न सक्नुहुनेछ। तपाईले प्रत्यक्ष रूपमा सहभागिता समेत जनाउन सक्नुहुनेछ। अतिथिलाई प्रश्न गर्नको लागि 47 21 894, 47 20 994मा ब्रेकपछि। आज हामी कुराकानी गर्छौं समग्र देशको राजनीति र संविधान निर्माणका विषयमा केन्द्रित रहेर पशुपति शमशेर राणासँग, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ।
धन्यवाद। तपाईको सम्पूर्ण श्रोतालाई मेरो तर्फ र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छु, धन्यवाद।
माघ 8मा संविधान नआउने भयो नि।
अब दुईटा कुरा छ है। अब यो असजिलो कुरालाई काट्ने हिसाबमा गयो भने 2/3बाट संविधान आउने सम्भावना चाहिँ टर्या छैन।
तर नियम मिचिने भयो, जनताले आफ्नो अधिकार प्रयोग गर्न नपाउने भए, जनताको अधिकारलाई त्यहाँनिर मारिने भयो। यो अर्थमा कि 2/3ले गर्ने हो भने यो अबको 10-11 दिनमा कसरी जारी हुन सक्छ? अझ 29 गतेसम्म समय त संवाद समितिलाई दिइएको छ। आफ्नो संविधान कस्तो बन्दैछ भनेर जनताले राय, प्रतिक्रिया, सुझाव दिन नपाइकन त्यत्तिकै लाद दिने संविधान।
अब असजिलो कुरा के, साह्रै असजिलो कुरा अहिलेको अवस्थामा के छ भने सबै दलले माघ 8 गते संविधान दिन्छु भनेको छ।
हजुर।
हैन? त्यो कथम कदाचित माघ 8 गते संविधान दिएन भने अब मेरो विचारमा प्रमुख दल त सबै दोषी अविश्वासी ठहरिन्छ। त्यो मात्रै होइन, भोलि के के हुन्छ भन्न नसकिने अवस्था हाम्रो अगाडि सिर्जना हुन्छ। अब विकल्प कसो रह्यो भने चाहिँ मुलुकको अगाडि अहिलेको सबै पार्टीको अगाडि विकल्प के रह्यो भने चाहिँ कि अब जनताको राय लिएर आएको संविधान दिने त मौकै छैन। जसरी भए पनि संविधान एउटा नेपाली जनतालाई बुझाउँ भनेर आँट गर्ने कि यो माघ 8 गतेको आफ्नो सौदाबाट विफल ठहरिने, यो दुईटा असाध्य साँग्रो ठाउँमा के गाह्रो साँग्रो ठाउँमा सबैजना पुगेका छन्।
तपाईँ राप्रपा अध्यक्ष, संविधान सभाको सदस्य नहुँदाखेरिको यो घडीमा भोलि संविधान सभाको सदस्यहरूले अथवा संविधान सभाले जे संविधान पठाएर पारित गर्छ, तपाईँले त्यसमा आफ्नो राय सुझाव दिन पाउने अधिकार तपाईँलाई छ एउटा नागरिकको तहबाट तपाईँलाई हेर्दाखेरि। तर तपाईँ भोलि आम नागरिकले त्यसो भनिरहँदा हाम्रो संविधान खोइ त कस्तो बन्दैछ भनेर अधिकार माग्न थाले, हामीलाई एक थाना संविधान होइन, टिकाउपनको संविधान चाहियो, संविधानमा के के हुनुपर्ने छ त्यो हामीले बुझ्न पाउनु पर्यो भनेर नियमावलीको कुरा गर्यो भने फेरि अप्ठ्यारो पर्ला नि। माघ 8 पछिको स्थिति झन खतरनाक होला।
यो असाध्य साह्रो गाह्रो ठाउँमा पुगेको छ कि संविधान माघ 8 गते नदिने भए
हजुर
राजनीतिक पार्टीहरू जो जति जति अनुपातमा उपस्थित छन् संविधान सभामा, त्यो अनुपातमा दोषी ठहर्छ। संविधान दिने भए तपाईँले भने जस्तो के हुने भयो भने नेपाली जनता राय नै लिन पाइएको छैन। अब यो परिस्थितिमा मुलुकलाई पुर्याउने दोषी को, यो पोइन्टसम्म सबैलाई पुर्याउने को भन्दाखेरिमा अहिले मुख्य छलफल के चार पक्षको बीचमा केन्द्रित छ।
हजुर
एउटा नेपाली काङ्ग्रेस, एउटा एमाले, एउटा माओवादी, एउटा मधेसवादी दल। अरूहरू त छेउछाउबाट मात्रै हेर्न पाएको छ नि, हामीहरूले सहभागी हुन पाएको छैनौँ। अब यो चारवटा शक्तिले हामीलाई यो अप्ठ्यारोमा पुगाएको छ। यो अप्ठ्यारोबाट कसरी मुलुकलाई उतार्ने के भन्ने समस्या हाम्रो अगाडि छ।
माघ 8 पछिको नेपाली राजनीतिको कोर्सलाई तपाईँले अहिले हेर्दा कसरी हेर्नुहुन्छ अध्यक्षज्यू?
होइन, संविधान आयो भने एउटा हुन्छ, संविधान आएन भने अर्को हुन्छ।
आयो भने पनि त्यत्तिकै चुप लाएर माघ 8 पछि बस्ने स्थिति छैन, किनकि प्रक्रियाबाट आउने भनिरहँदा एउटा मोर्चा नै छ एकीकृत माओवादीको नेतृत्वमा रहेको 19 दलीय 19 दलीय 11 दलीय गरेर 30 दलीय बनाइएको छ, एउटा 11 दलीय बाहिरका संविधान सभा बाहिरका, तिनीहरूको स्थिति के होला र तिनीहरूले के गर्लान्?
छैन। ठिक भन्नुभएको
भयो भनेको अवस्था, भएन भने त झन् तपाईँले भनेका कुराहरू आइहाल्यो, के के हुन्छ।
छ।
र अर्को यो अवस्थामा चाहिँ माघ 8 मा संविधान जारी भएन भने बाहिरका शक्तिहरू बढी, जुन संविधान सभा बाहिर देशमा उपद्रव मचाउने खालका शक्तिहरू अलिकति बढी जुर्मुराएका हुन् कि यतिखेर, कस्तो लाग्छ अध्यक्ष?
पहिला तपाईँको उसमा आए के गर्ने भन्नुमा जाउँ होइन, दुई तिहाईबाट आयो, अब सम्भववश संविधान आयो भने दुई तिहाईबाट आउँछ, नभए आउन्न प्राय प्राय।
हजुर।
दुई तिहाईबाट आएको खण्डमा संविधान आएको खण्डमा तपाईँले भने जस्तो त्यसको विरुद्धमा ए माओवादी, मधेसी र केही जनजाति उत्रिनेछ। अब त्यो उत्रिँदा कत्रो ठुलो विरोध त्यहाँनिर उत्पन्न हुन्छ क्या, त्यो कसैले जोख्या छैन। अहिले विरोध त हुन्छ, त्यो विरोधको वजन कति हुन्छ क्या, त्यो कसैले जोड्या छैन।
तर तपाईँलाई मैले बिचैमा रोकेँ, के छ भने अहिले संविधान सभामा रहेका माओवादीका नेताहरू, मधेस केन्द्रित दलका नेताहरू जो तिनीहरूले पनि एउटा समुदायको प्रतिनिधित्व गरेका छन्, मधेसबाट राप्रपामा नै उठेरै जितेरै आएका मान्छेहरू छन्, त्यसै गरी कंग्रेस एमालेमा नै जितेर आएका छन्। मधेसी जनताको जनजातिको भावना समेट्ने सभासद कंग्रेस एमाले राप्रपा लगायत अरूमा पनि छन्। तिनीहरूको भावना समेटेर संविधान जारी गरियो भने नेताहरू मात्र सडकमा उत्रेलान्, भोलि तिनीहरूको असहमतिका मुद्दालाई, असहमतिका स्वरलाई त्यत्तिकै दबाउन सकिएला नसकिएला? के छ सत्तारूढ दलहरूको, तपाईँहरू एउटा मोर्चामा आबद्ध हुनुहुन्छ, के छ तपाईँको विचार चाहिँ यसमा?
मेरो विचार मलाई सोध्नुहुन्छ भने बडो सरल छ। अहिले धेरै छलफल एमाले र काङ्ग्रेस, ए माओवादी र मधेसी मोर्चा बीच भएको छ।
हजुर।
त्यो छलफलमा कैयौं कुराहरू छोड्न एमाले र काङ्ग्रेस तयार भएको छ। एकछिनको लागि एमाले, काङ्ग्रेस र हाम्रो 9 बुँदे प्रस्ताव जुन गएको थियो त्यसमा राखिएको व्यवस्थाभन्दा अलग गरेर राष्ट्रपतिलाई केही महत्त्वपूर्ण अधिकार दिने भन्ने कुराहरू पनि गएको छ होइन। दोस्रो कुरा, त्यहाँनिर चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै सांसद हुने भन्ने जुन व्यवस्था छ त्यसको सट्टा मिश्रित व्यवस्था गर्ने भन्ने व्यवस्था पनि भएको छ। अब प्रदेशको संख्यामा मधेसी र माओवादीले 9वटाको पनि प्रस्ताव गरेका छन्, 6वटा पनि गरेका छन्, जहाँ कि 7को भएको छ
हजुर।
होइन। त्यो 9वटा या 6वटा, 7वटा सत्ता 6वटा गरिदियो पनि त भयो नि। यी तिनवटा कुरा चाहिँ जुन चाहिँ उनीहरूसित कुरा गर्दाखेरिमा त्यहाँनिर चाहिँ यो कुरा मिल्न सक्छ कि भनेर भनेका छन्, तिनीहरूलाई चाहिँ अपनत्व, तिनीहरूलाई अपनत्व गरेर होइन। अब 5 जिल्ला कुरा चाहिँ मिल्ने जस्तो म देख्दिनँ होइन।
त्यसलाई के गर्न सकिन्छ? झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरलाई?
त्यो सजिलै मिल्ने अवस्था छैन। त्यो एउटा चाहिँ किनभने तपाईँले जनसङ्ख्याको आधारमा झापालाई हेर्नुभयो भने झापामा पहाडी जनसङ्ख्या चाहिँ धेरै बढी छ। तपाईँले कञ्चनपुरमा हेर्नुभयो भने त सायद त्यो 80% पुग्छ होला झन्डै। अब जिल्लाको जनसङ्ख्याको बनोट, त्यसको चाहिँ जनमतको विचार नगरेर त्यसलाई चाहिँ गर्न त गाह्रो छ।
हजुर,
अब जिल्ला विभाजन गर्ने एउटा विकल्प छ, जुन जिल्ला विभाजन गर्ने पक्षमा जिल्ला पनि छैन, जिल्लाको सभासद पनि छैन। भनेपछि जतिसम्म उनीहरूको दृष्टिकोण अपनाउन सकिन्छ कि मधेसवादी र उसको चाहिँ त्यति चाहिँ राखेर संविधान सभा दुई तिहाईमा जाने एउटा विकल्प छ।
संहितालाई थाती राख्ने, अर्थात् 5 जिल्लाको विषयलाई थाती राख्ने,
5 जिल्ला विषयलाई, संहितालाई होइन।
5 जिल्लाको विषयमा चाहिँ थाती राखेर संविधान जारी हुन सक्छ माघ 8 मा। तपाईँहरूको जुन एउटा समाचार सार्वजनिक भयो, कङ्ग्रेस एमाले नेतृत्वको मोर्चामा तपाईँहरू नि हुनुभयो जब सत्तारूढ पक्षमा, तर यो भनिरहँदा उनीहरूले गरेका सबै कुरा हामीलाई स्वीकार्य भएन, अब हामी समर्थन फिर्ता लिन्छौँ भनेर भन्नुभयो अरे नि हो तपाईँहरूले।
कसले समर्थन फिर्ता लिन्छु भनेको छैन?
अब प्रत्यक्ष निर्वाचित प्रणाली हामीलाई थाहा थिएन, पछि हेर्दाखेरि हस्ताक्षर गरियो, तर अब हामी जस्ता साना पार्टीहरू भोलि यो विषयमा त मान्न तयार छैनौँ भनेर पनि कुरा उठेर राप्रपामा भन्ने चर्चा चल्यो। त्यही प्रष्टीकरणको लागि आजलाई निम्ता गरेँ यहाँ।
होइन होइन, अस्ति प्रधानमन्त्रीको घरमा बालुवाटारमा भएको छलफलमा हामीले निश्चय त्यहाँ जम्मा भएका अरू पार्टीहरूले पनि यही कुरा भने, काङ्ग्रेस र एमाले बाहेक हो कि, अनि हामीले पनि के भन्यौँ भने चाहिँ मिश्रित प्रणाली चाहिँ अपनाउनै पर्छ।
हजुर हजुर। साना दलको भूमिका कस्तो छ अहिले संविधान सभामा? दुई मोर्चामा विभाजित भए अब दलहरू भनौँ न, एउटा सत्तारूढ मोर्चामा, एउटा एकीकृत माओवादीले नेतृत्व गरेको मोर्चामा। सत्तारूढ कङ्ग्रेस एमाले नेतृत्व गरेको मोर्चाले जुन कुरा गर्छ त्यो तपाईँहरूको आधिकारिक लाइन हो,
आधिकारिक लाइन त्यही नै हो भन्न गाह्रो छ होइन।
तर सहमतिको लागि गरिदिएको।
जस्तो दृष्टान्तको लागि 9 बुँदे प्रस्ताव जुन आएको छ अहिले, 9 बुँदे प्रस्तावमा हामीले स्ट्रङली यो तिनवटा कुरा मैले भर्खर भने नि, हामीले के, हाम्रो दृष्टिकोण के रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, जति हदसम्म मधेसीको कुरा, जनजातिको कुरा, माओवादीको कुरालाई एकोमोडेट गर्न सकिन्छ, त्यो एकोमोडेट गरेर अनि मात्रै दुई तिहाईको सोच
हजुर। तर ढिला भएन। अहिले माओवादी, एकीकृत माओवादी अनि त्यसै गरी मधेसी मोर्चाहरूले सहमतिबाट मात्र हुनुपर्छ भनेर अडान राख्नुमा उनीहरूको अलिकति बल कहाँ पुग्यो भन्नुहुन्छ भने भदौ 21 पछि जुन एउटा संवाद समितिलाई मिति दिएको थियो कार्यतालिका अनुसार, त्यति बेला पछि सहमति सहमति भनियो, अहिलेसम्म जुट्न सकेन। अब माघ 8 भनेको कुनै एउटा वैधानिक मिति होइन, राजनीतिक मिति मात्रै हो, दलहरूले प्रतिबद्धता जनाएको भएर।
हो।
तर अब भदौ 21 गते पछि नै प्रक्रियामा जानलाई यसरी 3 दिनको समय दिएर भएन भने प्रक्रियामा जान्छु भनेको भए यो हालत आउँदैन थिएन कि के हुन्थ्यो?
त्यो
होइन, यो सभामुखले सत्तारूढ पार्टीहरूले भनौँ न जुन अहिले बहुमतमा जान्छु भनेर भनिरहेका छन् नि, तिनीहरूले गल्ती गरेका पो हुन् कि कतै?
अड्कल भयो नि होइन, हुनसक्छ। तपाईँले अब के हुन्छ भने नि, राजनीतिमा गाह्रो कुरा के छ भने नि, बितिसकेसम्म यसो गरे भए के हुन्छ भनेर सोध्नु चाहिँ व्यर्थको कुरा हो कि, किनभने भइसक्यो, त्यो मौका चुकिसक्यो, चुक्या मौकालाई फिर्ता लिने उपाय छैन।
त्यही मौका चुकेको भएर त्यसलाई प्रयोग गरेर एकीकृत माओवादीले सहमति माघ 8 मै किन जारी गर्नु पर्यो? सहमति यो कुनै एउटा वैधानिक मिति होइन, योभन्दा पछाडि पनि जान सकिन्छ भनेर एउटा दृष्टान्त प्रस्तुत गरिरहेको छ नि अहिले। त्यही भएर मैले तपाईँलाई प्रश्न गरेको। अब माघ 8 पछि होला, माघ 8मा संविधानै आउन नसके पनि एउटा कुनै सहमतिका बुँदाहरू, एउटा मस्यौदा जस्तो हामी यसरी जान सक्छौँ भन्ने आधार भयो भने सजिलो हुन्छ या के होला?
होइन, त्यो भए त ठिकै छ नि, एउटा मस्यौदामा सहमति भयो भने त सहमति त ठिकै छ नि, के त कसले तलमाथि गर्छ र? मस्यौदा सहमति भएन भने 29 गते के गर्ने भन्ने कुरा हो कि।
29 गते के गर्नुपर्छ तपाईँको विचारमा चाहिँ? अब
अब एकछिनको लागि
अहिले के स्थिति रह्यो ल मानौ
होइन, अब अहिलेकै स्थिति रहेको खण्डमा चाहिँ एक वर्षभित्र संविधान दिन्छु भन्ने सौदालाई फिर्ता गर्नु हुँदैन, त्यो सौदालाई पूर्ति गर्नुपर्छ।
माघ 8लाई
माघ 8
प्रक्रियाबाट अरे रक्तपात मच्चिन्छ भन्नेहरूलाई रक्तपात मच्चियोस् भन्ने तरिकाले जाने हो त त्यसो भए?
रक्तपातै मच्चिएला जस्तो मलाई चाहिँ लाग्दैन।
सुन्नु भएको छ नि तपाईँले?
सुनेको छु, म जोख्या पनि छु कि, सुने मात्रै छुइनँ, रक्तपातै हुन्छ होला जस्तो लाग्दैन।
अब आदिवासी जनजातिहरूलाई उहाँहरूले अलिकति हाम्रो पक्षमा संविधान आउँदैन भनेर भनिरहनु भएको छ। हो, तपाईँहरूले आदिवासी जनजातिको जुन विपक्षको संविधान उनीहरूको पक्षमा आदिवासी जनजातिलाई हित हुने खालको संविधान दिनुहुन्न कि के हो?
होइन, कसरी आदिवासी जनजातिको मुख्य माग समावेशी नेपाल हो,
हजुर।
होइन? समावेशी नेपाल भन्नाले विभिन्न त्यसको चाहिँ पक्ष छ। एक पक्ष समावेशी नेपाल भनेको के हो भने जनजाति आदिवासीले विभिन्न मौकामा, चाहे सरकारी उसमा सरकारी सेवामा होस्, चाहे सरकारी छात्रवृत्तिमा होस्, विदेशी छात्रवृत्तिमा होस्, विभिन्न ठाउँमा आफ्नो देखाउने। अहिलेको संविधान सभालाई हेर्नुहोस्, मिश्रित प्रणालीमा राखेपछि त्यहाँ पनि त आदिवासी जनजातिले ठाउँ पाएको छ। के आदिवासी जनजातिको कुरालाई तपाईँले आदिवासी जनजातिको कुरा हेर्नुभयो है, आदिवासी जनजाति तपाईँले चाहिँ कोशीको आदिवासी जनजातिलाई सोध्नुभयो भने, मेचीको आदिवासी जनजातिलाई सोध्नुभयो भने तिनीहरूले के भन्लान् भने झापा, मोरङ, सुनसरी हामीसितै जोडिनुपर्छ। के यो माग अहिले राखेका मधेसको मागसित मिल्छ त? झापा, मोरङ, सुनसरीलाई पहाडसित जोडेर राख्यो भने आदिवासी जनजातिको माग पुरा हुन्छ त्यहाँ, त्यो क्षेत्र हो। त्यसैले यो पृथक छ के जनजाति आदिवासीको माग र मधेसीको माग सबै कुरामा मिल्दैन। ए माओवादीले अहिले मधेसी मोर्चाको माग ब्याक गरेको छ, त्यसमा ठ्याक्कै जनजातिको कुरा मिल्दैन।
तर मोर्चा चाहिँ एकबद्ध भएर अगाडि बढिरहेको छ।
बढिरहेछ। त्यो चाहिँ त्यो कसैले आफ्नो कुरा कम गरिरहेका छन्, कसैले बढी गरिरहेका छन्। तपाईँले गएर लिम्बुवानमा सोध्नुभयो भने झापा छोड्न तयार हुन्छ? तपाईँले गएर किराँतमा गएर सोध्नुभयो भने मोरङ सुनसरी छोड्न तयार हुन्छ?
यसको मतलब अहिले मधेसी मोर्चाहरूले समथर भूभाग भनौँ न, झापा कञ्चनपुरदेखिको तराई भूभाग हाम्रै हुनुपर्छ अथवा मधेस एक मधेस हाम्रै माग पुरा हुनुपर्छ भन्ने कुरा राख्यो सबै यो खण्डमा। तर एकीकृत माओवादी चुप हुनु भनेको तपाईँको यो उदाहरणको दृष्टान्त कतै होइन हो कि अब के एकीकृत माओवादी र मधेसी मोर्चाहरूको यी बीचमा फरक फरक, एकीकृत माओवादी चुप लगाइदिएको छ अहिले, यो विषयमा बोलेको छैन। तपाईँहरूसँग केही कुरा हुन्छ एकीकृत माओवादी नेताको यो विषयमा?
हालसालै भएको छैन, मैले उनीहरू छाम्ने मौका पाएको छैन।
आज पुस 27 पृथ्वी जयन्ती एकता दिवस भनेर मनाइन्थ्यो, तर एकता दिवस गणतन्त्र आइसके पछाडि मनाउन छोडियो राष्ट्रिय रूपमा।
हौ हौ
आज भृकुटी मण्डपमा तपाईँलाई पनि देखाएको थिएँ मैले, जानुभएको थियो।
हो हो गएको थिएँ म।
कसरी हेर्नुहुन्छ यो पुस 27 अनि पृथ्वीनारायण शाहको यो पृथ्वी जयन्ती र एकता दिवसको बारेमा तपाईँको आफ्नो विचार?
हेर्नुहोस्, यो मुलुकको एकीकरणको आइडिया बनाउने मान्छे के म पृथ्वीनारायण शाहलाई, धेरैजनाले पृथ्वीनारायण शाहलाई योद्धा, यो एक भाग नेपालको एकीकरण गर्ने सफल योद्धाको रूपमा हेर्छन्, त्यो त हुँदै हो। म पृथ्वीनारायण शाहलाई कसरी हेर्छु भने यो पृथ्वीनारायण शाहलाई नेपालको एकीकरणको सपना देख्यो,
हजुर।
नेपालको नेसन स्टेट भन्छ नि, राष्ट्रिय राज्य को परिकल्पना गरेर त्यो आइडियाको पेटेन्ट उसलाई हिस्ट्रीले दियो। अत्यन्त महत्त्वपूर्ण कुरा। तपाईँले यदि चाहिँ क्षेत्रफल विजय गरेको मात्रै हेर्ने हो भने त बढी क्षेत्रफल बहादुर शाहको पालिमा विजय भएको छ नेपालको। तर नेपालको राष्ट्र निर्माताको रूपमा हामीले किन पृथ्वीनारायण शाहलाई हेर्छौँ? किनभने उसले त्यो कल्पना के त्यो सपना, नेपाल एक हुने सपना उसले देख्यो र त्यसको आधा भाग उसले कार्यान्वयन पनि गर्यो। त्यसैले त्यो मान्छेको तपाईँले राजतन्त्र मान्नुहोस् नमान्नुहोस्, नेपाल त मान्नुहुन्छ नि। तपाईँले नेपाल मान्नुहुन्छ भने पृथ्वीनारायण शाहलाई मान्नु जरुरी छ। नेपालको इतिहासमा सबभन्दा महान पुरुष पृथ्वीनारायण शाह हो। त्यो पृथ्वीनारायण शाहको देनलाई तपाईँले मेट्नुहुन्छ भने चाहिँ तपाईँले नराम्रो कुरा गर्नुभएको छ। तर दोस्रो कुरा है, म यहाँ यो पनि भन्छु, नेपालमा अत्यन्त बढी छुट्टी भयो। एकता मनाऊ, लोसार पनि मनाऊ, छुट्टी नदिउँ भन्छु म।
सार्वजनिक बिदा बढी भए।
हद भयो के, यो मुलुक कसरी चल्ने यो यत्रो छुट्टी भएर?
हामी एकैछिन ब्रेक लिन्छौँ। ब्रेकभन्दा अगाडि एउटा प्रश्न, सामाजिक सञ्जाल त्यसै गरी अनलाइन न्युज अनि अहिले राष्ट्रिय मिडियाहरूको चर्चाको विषय केपी ओलीको प्रसङ्ग आउँछ। केपी ओलीका कि उग्र समर्थक छन् रे अहिले, कि उग्र विरोधी छन् रे? अहिले उहाँले लिनुभएको अडान सही हो भन्छन् त अर्को राजनीतिमा यस्तो पच्दैन भन्छन्। पशुपति शमशेर राणा के भन्नुहुन्छ?
अब यो तपाईँले ओलीजी मेरो बडो नजिकको मित्र हुनुहुन्छ होइन, अब उहाँले लिएको मेरो हिसाबमा चाहिँ है अडान कायम राखेर पनि भाषा चाहिँ अलिकति नम्र भए बेटर हुन्थ्यो कि।
वचन चाहिँ अलिकति रुखो नै हो,
मलाई चाहिँ त्यति नम्र भए जस्तो लागेन।
अडान चाहिँ फेरि ठिक हो।
अडान त ठिकै हो।
कुराकानीलाई निरन्तरता दिन्छौँ। आदरणीय श्रोता, आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबरासँग। तपाईँको प्रश्न 47 20 994, 47 21 894मा यो छोटो ब्रेकपछि।
Citizen FM 94 megahertz तपाईँको आवाज।
ब्रेकपछि पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम सिटिजन हार्ट टक सुनिरहनु भएको छ देशभरका विभिन्न रेडियो स्टेशन सिटिजन 94 FM र citizenfm.com बाट। आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा। तपाईँको प्रश्न 47 20 994, 47 21 894मा। कोही मित्र? नमस्कार, शुभ नाम हजुरको?
नमस्ते। हजुर, यहाँ धापासीबाट मुकुन्द थपलिया।
मुकुन्दज्यू, प्रश्न राखिदिनुहोस्।
पशुपति शमशेरज्यू नमस्ते।
नमस्ते।
अब यो सङ्घीयता यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्नुभन्दा पनि यहाँलाई यो देश चाहिँ सङ्घीयता पनि नभएको राम्रो हुन्थ्यो जस्तो लाग्दैन। किनभने सङ्घीयतामा गएर चाहिँ एक दर्जनभन्दा बढी देश चाहिँ दलदलमा फसिरहेका छन्। उनीहरूले के सोचिरहेका छन् भने हामीले गरेको गल्ती चाहिँ यिनीहरूले दोहोऱ्याउँदैछन् भनेर उनीहरूले सोचिरहेका छन् होइन। अब तपाईँ युगोस्लाभियालाई हेर्नुहोस्, रसियालाई हेर्नुहोस्, अब क्राइमियालाई नै हेर्नुहोस्, त्यहाँबाट इथोपियालाई हेर्नुहोस्, सोमालियालाई हेर्नुहोस्, नाइजेरियालाई हेर्नुहोस्। नाइजेरिया चाहिँ तिनवटा सङ्घीय प्रान्तमा विभाजन भएको देश अहिले 36वटा प्रान्त भयो। अझ त्यो 100वटा जति प्रान्त हुनेवाला छ अरे। 100वटामा प्रान्त हुँदा पनि त्यसको माग चाहिँ अझै पुरा हुँदैन रे, त्यस्तो हालतमा छ होइन।
हो,
हामी हाम्रै छिमेकी देश भारतलाई हेर्ने भयो भने पनि संहितामा गएर पूर्व बङ्गाल र पश्चिम बङ्गाल भयो, पूर्व बङ्गाल बङ्गलादेश बन्यो, पश्चिम बङ्गाल पाकिस्तान बन्यो, त्यो छुट्यो एउटा देश कायम राख्न, त्यो एउटा छुट्याउन सके के एउटै देश चाहिँ राख्न सकिएन होइन।
त्यो सङ्घीयता कारण भयो होइन।
अनि पाकिस्तान र इन्डियाको बिच
होइन, पाकिस्तान भएको चाहिँ सङ्घीयता कारणले होइन है, यो चाहिँ तपाईँको कुरा मिलेन, अरू कुरा ठिकै हो
हजुर।
होइन।
मुकुन्दज्यू धन्यवाद तपाईँलाई। अर्को मित्र एकैचोटि लिन्छु अनि प्रश्नको उत्तर दिनु होला अध्यक्षज्यू। नमस्कार, शुभ नाम हजुरको?
नमस्कार सर, वीरबहादुर श्रेष्ठ।
वीरबहादुरज्यू, प्रश्न राखिदिनुहोस्।
हजुर
प्रश्न राखिदिनुहोस्।
नमस्ते अध्यक्षज्यू,
नमस्ते नमस्ते।
मेरो घर चाहिँ सिन्धुपाल्चोक पिस्कर गाविसमा छ। अनि म चाहिँ हजुर म चाहिँ के भन्नु चाहन्छु भने अध्यक्षज्यू, अब यो जस्तै तपाईँहरूले नि 2-4 सिट जितेको छ, अब नेताहरू र दलहरू त नेपालमा धेरै छ।
ए ल ल, झन् नमस्कार त।
अब कङ्ग्रेस र एमाले चाहिँ अब बहुमतीय आधारमा संविधान बनाउँछु भनेर कसिरहेको छ, अब अर्को चाहिँ बनाउनु दिँदैन भनेर कसिरहेको छ। तपाईँको अब अचानक माघ 8 मा संविधान बन्ला अरे, 9 मा गएर चाहिँ फेरि गृहयुद्ध भयो भनेदेखि, देशमा गृहयुद्ध भयो भनेदेखि यसको जिम्मा चाहिँ कसले, कङ्ग्रेस र एमाले लिन्छ कि राप्रपाले यसमा चाहिँ के भन्ने कुरा के हो गर्छ यसको?
धन्यवाद धन्यवाद वीरबहादुर श्रेष्ठ र मुकुन्द थपलियाको प्रश्नको उत्तर दिनुहोस् अध्यक्षज्यू।
अब पहिलो प्रश्न, अब हामी बडो उत्सुकता साथ चाहिँ संहितामा गएको होइन। मधेसी राप्रपा मधेसी जनजातिको अत्यन्त ठुलो माग भएर त्यसलाई केही न केही हदसम्म सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ उसमा गएको हो।
हामी भन्नाले राप्रपा।
अब नेपाल संहिताको लागि अत्यन्त तयार भएको भनेर पनि लागेको होइन, तर चाहिँ अहिलेको परिस्थितिमा केही हदसम्म समावेशी नेपाल सम्बोधन गर्नको लागि यो हदसम्म जानुपर्छ कि भनेर संहितामा लागेको हो। त्यसैले उहाँले राख्या के अरे हाम्रो
मुकुन्दजी,
मुकुन्दजीले राखेका कुरा रिजर्भेसनसित म केही सहानुभूति राख्छु। अब दोस्रो कुरा जहाँनिर चाहिँ
वीरबहादुर श्रेष्ठले भन्नुभयो बहुमतबाट कंग्रेस एमाले तपाईँहरू लाग्ने संविधान जारी गर्न भनेर प्रक्रियामा जान्छु भन्नुभएको छ। 9 गतेबाट गृह युद्धको रूपमा सुरु भयो भने आन्दोलन के गर्नुहुन्छ, कसले लिन्छ जिम्मा?
म अहिले जुन ढङ्गको अब जोखिम दुईटै कुरामा छ होइन, संविधान नदिँदा पनि जोखिम छ, संविधान दिँदा पनि जोखिम छ।
हजुर, कुन चाहिँ बढी जोखिम छ अध्यक्षज्यू?
अब मेरो विचारमा संविधान नदिँदा बढी जोखिम छ। त्यसैले दुईटा कुरालाई जोख्दाखेरिमा दुई तिहाईबाट भए पनि संविधान दिनु पर्ने यो के अत्यन्त राम्रो विकल्प होइन, कम खराब विकल्प।
अर्को मित्रहरूलाई हामी टेलिफोन लाइनमा स्वागत गर्छौं। सामाजिक सञ्जाल मार्फत आएको प्रश्न मदन कुमार शर्मा नयाँ नैकाबाट प्रश्न गर्नुभएको छ। नयाँ नेपालको नयाँ संविधान जारी गर्ने कार्यमा हालसम्म 90% काम सम्पन्न भयो भनेर राजनीति गर्ने नेताहरू भन्छन्। वास्तवमा ती 90% काम के हुन्? अब 10% को लागि जनमत संग्रहमा जान सकिँदैन, त्यति नै विवाद रहेछ भने 90%सम्म त मिलेपछि ती 10% मिल्नै सक्दैनन् भन्ने खालका विवादित मुद्दाहरू हुन्। अब 90% के के भयो भन्ने खालको प्रश्न गर्नुभएको छ मदन कुमार शर्माले। अर्को मित्र टेलिफोन लाइनमा। नमस्कार, शुभ नाम हजुरको?
नमस्कार हजुर, बुद्धिवाद चन्द हजुर,
बुद्धिबहादुर चौहानजी, प्रश्न राखिदिनुहोस्।
अतिथि नमस्कार
नमस्कार।
सर। हुन त अब राप्रपा भन्ने पार्टी चाहिँ के हो भने आजको होइन, जमानादेखिको धेरै साल राज पनि चलाएको पार्टी हो। अब आज आएर चाहिँ राप्रपामा चाहिँ अब बहुमतको कुरामा संविधान बनाउने कुरामा आयो, तर बहुमत कसलाई छ? काङ्ग्रेसलाई छ कि एमाले छ कि राप्रपालाई छ? मिसाएर मिलाएर गर्ने हो नि त। अब आमा बुहारी छोरी सबै नै अब तिनीहरू एउटै हुन्छन्, तर आफ्नो छुट्टा छुट्टै भाग गर्दाखेरि कुन भागबाट कसरी गर्न पाइन्छ एक नम्बरमा, र दुई नम्बरमा यो हाम्रो 71 साल 8 गते चाहिँ संविधान दिन सकिन्छ कि सकिँदैन नेपाली जनतालाई? हजुर ठुलो अध्यक्ष पनि हुनुहुन्छ र अब धेरै जान्ने सुन्ने भइबक्सिनु भएको हो, यसको लागि म स्पष्ट हुन चाहन्छु। हजुर नमस्कार।
धन्यवाद बुद्धिबहादुर चौहानजी र हाम्रो सामाजिक सञ्जाल मार्फत प्रश्न गर्ने साथी मदन कुमार शर्माको प्रश्नको उत्तर दिनुहोला अध्यक्षज्यू।
पहिलो प्रश्न के थियो मैले?
90% सहमति भयो भने के सहमति भयो जनतालाई थाहा छैन, 10%मा जनमत संग्रहमा जाउँ त विवादै मुद्दा हो भने।
अन्य अब कुरा के हो भने चाहिँ 10% जुन छ नि त्यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। अब शासकीय स्वरूप के हुने, निर्वाचन प्रणाली के हुने, होइन, प्रान्त कति रहने, कस्तो प्रान्त रहने भन्ने यी प्रश्नहरू भएको कुराहरूले भएर यसलाई सबभन्दा महत्त्वपूर्ण 90% काम भए तापनि 10% सबभन्दा महत्त्वपूर्ण बाँकी रहेका छन्। अब त्यो 10% भित्र 3-4वटा कुरा मैले अघि नै भने जस्तो प्राय प्राय मिल्ने नजिक छ। अब मिश्रित प्रणालीमा गयो भने जान तयार भयो भने त्यो पक्षको मधेस र माओवादीको माग सम्बोधित हुन्छ। केही हदसम्म राष्ट्रपतिलाई अधिकार दियो भने शासकीय स्वरूपको उनीहरूको कुराको सम्बोधित हुन्छ। अब 7वटा सत्ता 6वटा प्रान्त गर्यो भने माओवादीले गरे सुझाव एक किसिमबाट सम्बोधित हुन्छ। बाँकी रह्यो के भने 5वटा जिल्लाको कुरा, 5वटा जिल्लाको कुरा बाँकी राखेर अनि त्यहाँबाट चाहिँ यो चाहिँ अब त्यो अर्को प्रश्नमा गएँ है मैले, म अर्को प्रश्नमा गएँ।
हजुर हजुर,
अर्को प्रश्नमा के गएँ भने चाहिँ त्यति गरिसकेपछि 2/3बाट गरे पनि प्राय प्राय सबै कुरा सम्बोधित भएको हुन्छ। 5वटा जिल्लाको कुरा मात्रै सम्बोधित हुँदैन। 5वटा जिल्लाको बाहेक सम्बोधित गरेर 2/3मा जाँदाखेरिमा मेरो विचारमा गृहयुद्ध हुँदैन।
अब अहिले संविधानको अन्तर्वस्तुमा विवाद होइन, सत्ताको पद माघ 8 अर्थात् संविधान जारी भएपछि पदको विषयमा विवाद हो भनेर स्वयं राजनीतिक दलका सभासदहरूले भनिसके। माघ 8मा संविधान जारी नहुँदाखेरि सुशील कोइरालाको पद लम्बिन्छ, एउटा सुशील कोइरालालाई फाइदा, उनीहरूको टिप्पणी भन्दैछु म तपाईँको विचार बुझ्नको लागि। केपी ओलीलाई प्रधानमन्त्री म बन्छु संविधान जारी भएपछि भन्ने ढुक्क नभइकन संविधानको गाँठो नफुकाइदिने पक्षमा केपी ओली, अनि मधेसी मोर्चा र एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल चाहिँ आफ्नो केही अपनत्व ग्रहण गर्न पाऊँ, आफ्नो केही भूमिका देखाउन पाउनुपर्छ भनेर रोल खोज्नको लागि त्यत्तिकै अडान बस्ने, राष्ट्रपति र संविधान सभाका अध्यक्षको पद लम्बिरहने, पदीय स्वार्थ, यो कारण चाहिँ सबैभन्दा मुख्य कारण हो भनेर केही टिप्पणीकर्ताहरूको टिप्पणी छ नि, के भन्नुहुन्छ अध्यक्षजी?
त्यसमा केही हदसम्म सत्य छ।
यसरी व्यक्तिगत स्वार्थ, दलीय स्वार्थको नाउँमा राष्ट्रिय स्वार्थमाथि खेलवाड भयो त्यसो भए।
त्यही त होइन, केही हदसम्म सत्य छ, त्यही हदसम्म स्वार्थ पनि खेलेको छ, त्यही हदसम्म त्यो स्वार्थ खेलेको अनुपयुक्त पनि छ।
अन्तिममा छौँ, धर्मको विषय पनि अहिले उचालिएको छ।
हो,
हिन्दू धर्म सापेक्ष राष्ट्र, धर्म निरपेक्ष र स्वतन्त्र, धर्म स्वतन्त्र देश हुनुपर्छ भन्ने तीनवटा कुरा उठ्न थाल्यो। अब राप्रपाको भनाइ के हो?
हो, राप्रपा छलफल गरिरहेछ, राप्रपामा यसको चाहिँ इन्टर्नल डिबेट चलिरहेछ।
हजुर,
मेरो आफ्नो विचार चाहिँ हिन्दू धर्म सापेक्ष हुनु बेस।
किन?
किनभने चाहिँ हेर्नुहोस्, यो मुलुकमा झन्डै 82% हिन्दू छन्। कसैलाई सल्लाह नगरेर हामीले संविधान सभाको त्यो पहिलो संविधान सभाको पहिलो बैठकमा जब धर्मनिरपेक्षताको प्रस्ताव आयो, हामीले लिखित आपत्ति त्यसको विरुद्ध जनायौँ।
हजुर,
हामीले किन जनायौँ भने यत्रो धेरै हिन्दू भएको मुलुकमा कुनै किसिमको यसको बारे छलफलै नगई सुटुक्क यो प्रस्ताव ल्याएर मुलुकलाई धर्मनिरपेक्ष घोषित गर्नु अन्याय हो भनेर हामीले चाहिँ ल्याए। र अहिले पनि मेरो चाहिँ धारणा त्यही छ।
नेपालमा तपाईँ, नेपाल एउटा धार्मिक स्वतन्त्र राष्ट्र हो अर्थात् धर्मनिरपेक्ष राष्ट्र हो, तर यहाँ हिन्दू धर्म मान्ने मान्छे 82% छन्, क्रिस्चियन मान्ने यति पर्सेन्ट छन्, बौद्ध मान्ने 10% छन् भनेर भन्दा फरक पर्छ र अध्यक्षज्यू? त्यसरी जाँदा
होइन, फरकै पर्छ भन्ने त के भयो र, होइन, फरकै पर्छ भन्ने चाहिँ त के भयो र।
हजुर,
तर मलाई लाग्छ एकछिनको लागि मुलुकमा जनमत संग्रह गर्ने हो भने जनमत संग्रहको परिणाम हिन्दू राष्ट्रकै पक्षमा जान्छ।
र यसको लागि जानुपर्छ जनमत सङ्ग्रहमा भन्ने अडान पनि हो तपाईँको?
हो,
धन्यवाद आफ्नो महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।
आदरणीय श्रोता, आज हामीले कुराकानी गर्यौं पशुपति शमशेर जबरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षसँग। सुनेर साथ दिनुभयो, सहभागिता जनाइदिनु भयो, तपाईँलाई धन्यवाद। प्रविधि संयोजनका लागि रोशन थापालाई धन्यवाद दिँदै दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।